सरकारको रवि लामिछानेलाई मार्ने योजना, कारागारमै रविको खानामा विष हालेर मार्ने भित्री योजनाको पर्दाफास। रवि लामिछाने स्वयं भन्छन्, मलाई मार्ने आदेश भए मारिदिनुहोस्। रवि लामिछानेलाई हर हालतमा उठ्न दिनु हुन्न भन्ने योजना बुन्दै गृहमन्त्री रमेश लेखक। रवि लामिछानेकै घरमा गएर अन्तिम इच्छा सोध्ने डीएसपी नै कानुनी कटघरामा। रवि लामिछानेलाई कानुनी पाटोभन्दा बाहिर गएर मध्यरातमा उनको घरबाट गिरफ्तार गर्ने कानुनी प्रावधान छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले यति बेला यसको व्यापक विरोध गर्दै यति बेला प्रहरीले ज्यादती गरेर बिना पक्राउ पुर्जी सुत्ने कोठामै पुग्यो। यही विषयलाई लिएर अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सर्वोच्च अदालतमा मुद्दा दायर गर्ने भएका छन्। डीएसपीले यति बेला रवि लामिछानेलाई अन्तिम इच्छा के हो भनेर सोधे। आज सामाजिक सञ्जालमा त्यही विषय व्यापक भाइरल बनिरहेको छ। तर रवि लामिछानेलाई कारागारभित्रै खानामा विष हालेर मार्ने कि रवि लामिछानेलाई अदालतमा तारिक थाप्न जाँदा बाटोमा गाडी दुर्घटना गरेर मार्ने कि गाडीलाई पुलबाट फेरि त्रिशुलीमा खसालेर मार्ने? त्रिशुलीमा खसालेर मारे कतै सिसी क्यामेराले देख्ला, विष खुवाएर मारे पोस्टमार्टम रिपोर्टमा देखिएला, अनि हत्या नै गरे भोलि कारागारमै प्रश्न उठ्ला। अनि रवि लामिछानेलाई कसरी मार्ने त? हो, यही दाउपेजमा र यही चिजको योजना बुनिरहेको छ वर्तमान सरकार। यो मेरो भनाइ होइन, यो आम जनताको बुझाइ र सोचाइरहेको छ। दर्शकवृन्द, पछिल्लो समय रवि लामिछानेको मुद्दा सेलाउन नपाउँदै फेरि नयाँ केस उब्जिएको छ। रवि लामिछानेलाई यति बेला भैरवा पुगाइएको छ। रूपन्देही जिल्लाको कारागारमा उहाँलाई भोलि मात्र राखिने भएको छ। भोलिबाट पूर्व पक्षका लागि रवि लामिछानेलाई उहाँको मुद्दा नसकुन्जेल र फैसला नहुन्जेल कारागारमा राख्ने योजना भएको छ। द्वय कानुन वक्ता, कानुनी व्यक्ति, अझ भनौँ न्यायाधीशको निर्णयलाई बदर गरी पाऊँ भनेर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सर्वोच्चको ढोका पुग्ने चेतावनी दिएका छन् र यता सोडी वाग्लेदेखि अन्य टिम पनि सर्वोच्च भोलि नै जाने योजना रहेको छ। रवि लामिछानेलाई मार्नै पर्छ, कुनै पनि हालतमा ठाडो शिर बनाएर फेरि उठ्न दिनुहुन्न भन्ने योजनामा यो सरकार चुक्ला कि नचुक्ला, तर रविलाई फसाउनका लागि अदालतमै पनि घुसपेस्ट भएको हुन सक्ने यति बेला रविको सचिवालयले जानकारी दिएको छ। रविले चितवनमा जनतासँग यात्रा सभामा धेरै कुरा खोल्ने योजना थियो, सल्लाह थियो, प्लान भएको थियो, तर त्यही प्लान योजनाको सुइँको पाएपछि यसले सरकारको पोल खोल्छ भन्ने कुराको जासुसी पाइसकेपछि ओलीकै कमान्डिङमा गृहले कमान्ड गरिसकेपछि यसरी रातारात रविलाई सुत्ने कोठामै गएर बिना पक्राउ पुर्जीको त्यहीँनिरै पक्राउ पुर्जी लेखेर जेल लगियो। एक दिनको काठमाडौँ बसाई र रूपन्देहीको दुई दिने बसाइपछि उनी कारागार चलान हुँदैछन्। यति बेला सिङ्गो देशको न्यायालयमाथि प्रश्न चिन्ह खडा भएको छ। एक व्यक्तिको पछाडि सिङ्गो सरकार प्रतिशोधको आधारमा प्रतिशोध लिएर अघि बढ्दा कति धेरै बेफाइदा हुँदो रहेछ। स्वयं अहिलेको सत्ताधारी पार्टीहरूलाई पनि प्रश्न खडा भएको छ भने सत्ताधारी पार्टीहरूलाई नै यति बेला ठुलो सङ्कट, समस्या र अन्यल छ। आम जनताले अब 84मा रविभन्दा कुनै विकल्प भने देखिरहेका छैनन्। प्रचण्ड स्वयंले रविको बचाउ गर्दै आएका छन्। ज्ञानेन्द्र शाहीले लाइभ मार्फत र आफ्ना फेसबुक माध्यमबाट यति बेला रविमाथि अन्याय भएको र आफूले सत्ता र शक्तिको आडमा ज्यादती मचाएको भनेर वर्तमान सरकारको घोर निन्दा र व्यापक विरोध पनि गरिरहेका छन्। के अदालतका न्यायाधीशलाई घुस खुवाउन सजिलो छ? के कानुनका व्यक्तिहरूलाई, कानुनका जानकारहरूलाई किन्न खरिद्न सजिलो छ? पक्कै पनि छ। नेपालमा अझै पनि जनताले कानुनको प्रत्याभूति गरेको देखिँदैन। यहाँ पैसा, सत्ता, शक्तिको आडमा कुनै व्यक्तिलाई सडकमा पुगाइन्छ भने पैसाकै आडमा कुनैलाई महल चढाइन्छ। यो देशको कानुन न्याय यसरी नै चलिरहेको छ। यति बेला फेरि सरकारमाथि ज्यादती भएको छ, सरकारमाथि व्यापक विरोध र आन्दोलन भइरहेको छ। राजावादीको आन्दोलन नसेलाउँदै फेरि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले अब सडकमा आन्दोलन गर्ने बताएको छ। रवि लामिछाने स्वयंले आफू गिरफ्तारी दिँदै भन्नुभएको थियो, ममाथि ठुलो अन्याय भएको छ, मैले अन्य कानुनी उपाय भने अवश्य खोज्नेछु, कानुनका हरेक ढोका मेरा लागि खुल्ला नै हुनेछन्, म त्यहाँसम्म पुग्नेछु। तर तबसम्म तपाईँ आम जनताहरू म प्रति विश्वासिलो भएर बसिदिनु होला, मैले गल्ती गरेको छैन, मैले सहकारी ठगेको छैन भनेर भन्नुभएको थियो। पोखरा, रूपन्देही, चितवन, काठमाडौँ र अब सीतापाइला सहकारी ठगी प्रकरणमा केही दिनपछि फेरि पर्सा जिल्लामा मुद्दा दर्ता हुँदैछ। यहाँ पनि पहिला भएका प्रहरी अधिकृतले सही अनुसन्धान नगरेको र कृत्य प्रमाणको सहारा लिनका लागि वर्तमान सरकारले त्यहाँका प्रहरी अधिकारीलाई नै परिवर्तन गरिदियो, अझ भनौँ सरुवा गरिदियो। नयाँ अधिकारी पठाएर त्यहाँ फेरि कृत्य प्रमाणको एक आधार र बलियो साथ खोज्दैछ वर्तमान सरकारले रविलाई फसाउनका लागि। दर्शकवृन्द, यति बेला देशमा राजनीतिक अस्थिर छ, देशमा सन्नाटा छाएको छ। राजावादीको आन्दोलनले प्रश्न खडा भइरहेको देशको सरकारलाई यति बेला रवि लामिछानेको यो फेरि केसले र अहिलेको कारागार चलान गर्ने तरिका तवरलाई चाहिँ अझ धेरै जनताले व्यापक विरोध गरिरहेका छन्। तपाईँको मनमा लागेका जिज्ञासा, प्रश्न, खुल्दुली र कौतूहलता छन् भने अवश्य पनि हाम्रो तलपट्टिको कमेन्ट बक्समा लेख्नुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई थिच्नुहोला, साथीभाइ सबैलाई हेर्न भन्नुहोला, भिडियोमा एक लाइक गर्नुहोला र भिडियोलाई अत्याधिक मात्रामा सेयर गर्नुहोला। हस् त आजको भिडियोबाट छुट्टिन्छु, फेरि आउनेछु। नमस्कार।